शान्तिको पुनर्स्थापना, भयपूर्ण वातावरणलाई निर्भय वातावरणमा बदल्ने कुरा र देशमा भ्रष्टाचारको नियन्त्रण, उन्मूलन र सुशासन कायम गर्ने कुरा, विकासको बाटोमा देशलाई तीव्रतर ढङ्गले अगाडि बढाउने कुरा, जसबाट समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्नुपर्नेछ। यस दिशामा लान सक्ने राष्ट्रिय शक्ति भनेको नेकपा एमाले हो। त नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्ने उद्देश्यका साथ यो महाधिवेशन आयोजना भइरहेको छ र त्यस दिशामा अगाडि बढाउन आगामी दिनको सन्दर्भमा पनि नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्ने, जसले त्यस अनुसारको नेतृत्वदायी भूमिका देशमा खेल्न सक्दछ र यी प्रयोजनहरूलाई स्पष्ट पार्न र यिनको तयारी र यिनको नेतृत्वको तयारीका लागि यो 11औं महाधिवेशन बनेको छ, आयोजना हुँदैछ। यसले दिने मुख्य सन्देश यति बेला अहिलेको यो जुन तथाकथित परिवर्तन भनिएको छ, यो पश्चगमन हो, यो प्रतिगमन हो। देश अगाडि बढेको छैन, देश पछाडि धकेलिएको छ, धकेलाइएको छ। यसलाई फेरि अगाडि बढाउनु छ, मैले अघि नै भने। यो कुरामा नेकपा एमाले सक्षम छ। त्यसै गरी हाम्रो 27 गतेको उद्घाटन समारोह पनि त्यही हिसाबमा आयोजना हुनेछ र बन्द सत्र पनि त्यसै गरी हुनेछ। यसले मुख्य गरी नेकपा एमालेलाई निर्णायक राजनीतिक शक्तिको रूपमा, राष्ट्रिय शक्तिको रूपमा अगाडि बढाउन, विकास गर्नका लागि नेतृत्व गर्नुपर्छ देशव्यापी रूपमा अनेक क्षेत्रमा। त्यसका लागि नेतृत्वको एउटा टिम तयार गर्दछ।